सार्वजनिक र निजी साझेदारीमा पहिलो पटक प्रसारण लाइन निर्माण हुने गरी सम्झौता भएको छ। मंगलबार तमोर ढुङ्गे साँगु 220 केभी प्रसारण लाइन निजी क्षेत्र सहितको लगानीमा निर्माण हुने गरी राष्ट्रिय प्रसारण grid company limited, hydro electricity investment and development company HIDCL र निजी क्षेत्रका 6वटा प्रवर्धक कम्पनी बीच सम्झौता भएको हो। यो प्रसारण लाइनले करिब 700 मेगावाट विद्युत वहन गर्न सक्ने बताइएको छ। 77.5 मेगावाटको घुन्सा खोला र 70.34 मेगावाटको सिम्बोवा खोला जलविद्युत आयोजना HIDCL विद्युत उत्पादन कम्पनी लिमिटेड र नेपाल विद्युत प्राधिकरणले साझेदारीमा आयोजनाहरू आगामी वर्षबाट निर्माणमा लैजाने सम्झौता भएको हो। सरकारले मात्र प्रसारण लाइन बनाउन सम्भव नभएकाले यो सम्झौता स्वागत योग्य रहेको स्वतन्त्र ऊर्जा उत्पादक संघले जनाएको छ। सम्झौता कार्यान्वयनमा जाँदा समयमा नै आयोजनाहरू निर्माण सम्पन्न हुने तथा उत्पादित बिजुली ट्रान्समिसन लाइनका कारण खेर जाने अवस्थाको पनि अन्त्य हुने उहाँ बताउनुहुन्छ।
यो असाध्यै राम्रो कामको सुरुवात भएको छ। यो पहिलोचोटि भएको छ। अब नेपाल सरकारले मात्रै पनि यो प्रसारण लाइनमा चाहिँ बनाउन सम्भव छैन र हामीले पहिलादेखि माग गर्दै आएको हो, निजी क्षेत्रको पनि यसमा सहभागिता गराउनुपर्छ भनेर। र यसको सुरुवात पूर्वबाट भएको छ, ताप्लेजुङबाट सुरु भएको छ। यसलाई चाहिँ यो एकदम राम्रो रूपमा चाहिँ हामीले लिएको छ। यो चाहिँ समयमा आयोजना सम्पन्न हुन्छ। यसमा जस्तै अब निजी क्षेत्रको पनि संलग्नतामा चाहिँ यो अगाडि बढिरहेको छ, समयमा सम्पन्न हुन्छ। र अहिले हामीले उत्पादन गरेको बिजुलीहरू चाहिँ ट्रान्समिसन लाइनको कारणले खेर गइरहेको अवस्था छ, यसको अन्त्य हुन्छ।
पूर्व ऊर्जा सचिव दिनेश कुमार घिमिरेले पनि PPP मोडलमा निजी क्षेत्रलाई संलग्न गराउँदा यसले देशलाई फाइदा नै पुग्ने बताउनुहुन्छ। भारतमा पनि यस्तै हुने गरेको र अब नेपालमा पनि यसको सुरुवात भएको उहाँको भनाइ छ। उत्पादित विद्युत छिमेकी राष्ट्रहरूमा बिक्री गरेर विदेशी मुद्रा पनि प्रशस्त भित्राउन सकिने उहाँको भनाइ छ।
प्रसारण लाइन निर्माणमा निजी क्षेत्रको यो प्रकारको संलग्नताले जति पनि प्रसारण लाइन बनाउने जटिलताहरू थिए नि, तिनीहरूलाई क्रमशः निराकरण गर्दै प्रसारण लाइनको समस्या चाहिँ दूर हुने सम्भावना म देख्छु। निजी क्षेत्रहरू जति जुन रूपमा आइरहनु भएको छ, मार्केट बाह्य मार्केट समेत चाहिँ को सुनिश्चितता हुँदा उहाँहरू अझ त्यसमा स्वस्फूर्त भएर आफ्नो क्षमतालाई अझ अभिवृद्धि गरेर एकदम चाहिँ निष्फिक्री भएर चाहिँ लगानी गर्न आउनुहुन्छ र त्यो उहाँहरूले गरेको विद्युत उत्पादन चाहिँ छिमेकी बजार भारत, बङ्गलादेशमा यो पावर ट्रेडका मार्फत गयो भने हाम्रो चाहिँ क्षमता जति छ प्रचुर मात्रामा त्यो अझ अझ चाहिँ विद्युत उत्पादन हुँदै जान्छ।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सार्वजनिक निजी साझेदारीमा प्रसारण लाइन निर्माणको प्रक्रिया धेरै अगाडि भएको भए प्राधिकरणले धेरै लगानी गर्न नपर्ने अवस्था रहेको बताउनुभयो। उहाँले सार्वजनिक निजी साझेदारीमा प्रसारण लाइन निर्माणको प्रक्रियालाई सरकारले सहज बनाउने हो भने ट्रान्समिसन लाइनमा ठूलो सफलता हुने उल्लेख गर्नुभयो।
अलिकति अगाडि नै भएको भए विद्युत प्राधिकरणले धेरै लगानी पनि गर्नु पर्दैन थियो। हामीले धेरै ठाउँमा सायद यो ढुङ्गे साँगुसम्म हामीले जहाँ ठुलै लगानी गऱ्यौँ, बसन्तपुरसम्म यही मोडालिटीमा आएको भए ढुङ्गे साँगुसम्मको लगानी हामीले गर्नै पर्दैन थियो। वास्तवमा विद्युत प्राधिकरणले सरकारले सर्टेन हब्स, पुलिङ हबसम्म मात्रै बनाएर यही मोडालिटीमा आउने वातावरण बन्यो भने चाहिँ ट्रान्समिसन लाइनको एउटा ठुलै सफलता हुने थियो।
ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले पनि सार्वजनिक निजी साझेदारीमा प्रसारण लाइन निर्माण गर्ने समझदारीले निजी क्षेत्रलाई उत्साहित मात्रै नभएर खर्च कटौती र लक्ष्य प्राप्तिलाई योगदान पुर्याउने दावी गर्नुभयो। उहाँले निजी क्षेत्रको सहभागिता बिना जलविद्युत क्षेत्रको विकास सम्भव नभएको समेत बताउनुभयो।
निजी क्षेत्रको सहभागिता बिना कुनै पनि क्षेत्रको विकास सम्भव छैन। त्यसमा पनि हाइड्रो पावर सेक्टरको, ऊर्जा क्षेत्रको विकास अझै सम्भव छैन। हामीहरूले सबै डाटा क्यालकुलेसन गरेरै हेरेका छौँ। सरकारले केही आयोजनामा इक्विटी त हाल्न सकेका छैन भनेपछि यो निजी क्षेत्रलाई हामीहरूले चाहिँ सहयोग पुर्याउनुपर्छ र हाम्रा आवश्यकताहरू परिपूर्ति गर्नुपर्छ, निजी क्षेत्रलाई साथमा लिनुपर्छ भन्ने सरकारको सोच र विचार र हामीहरूले पटक पटक भन्दै आएका छौँ।
नेपाल सरकारले सन् 2030मा 13,000 मेगावाट र 2035मा 28,500 मेगावाट विद्युत उत्पादन गरी त्यसलाई प्रसारण, वितरण, उपभोग र निर्यातको एकीकृत नीति लिएको छ। यसका लागि प्रसारण निर्माणमा मात्र सन् 2030सम्म 6 खर्ब, 2035सम्म 7 खर्ब र 2040सम्ममा 9.1 खर्ब रुपैयाँ आवश्यक हुन्छ। हाल जलविद्युत आयोजनाहरूको उत्पादन मिति तय भए पनि प्रसारण लाइनको अभावमा उत्पादित बिजुली खेर जाने अवस्था छ। अहिलेसम्म प्रसारण लाइनमा सरकारले मात्रै लगानी गरिरहेको छ। अब भने निजी क्षेत्रको समेत सहभागिताले प्रसारण लाइन निर्माणमा विविधीकरण भई प्रसारण प्रणालीको विकासलाई तीव्रता दिने अपेक्षा गरिएको छ। क्यामेरा पर्सन कुणाल श्रेष्ठका साथ सुभाष थापा, काठमाडौँ।